छोडेछ देख्नै छोडेछ, झन् लामो यात्रा हो यो पथै मडेछ, देख्नै छोडेछ देख्नै छोडेछ, झन् लामो यात्रा हो यो पथै मडेछ। कति मिठो यो सुसेलीको यात्रा कति लामो छ, मैले चाहिँ त्यसमा जोडेर बुझेँ। यति मिठा सुसेली, यति सारगर्भित भनाइको लागि हार्दिक धन्यवाद। सुसेलीलाई साथ र सहयोग पक्कै पनि गरिरहनु हुने नै छ भन्ने आशा राखेँ। अब हामी अन्त भन्दा भन्दै कार्यक्रमको अन्तमै आइपुग्यौँ। आदरणीय कलानिधि दाहाल दाजुले त्यहाँ तारा किटिरहनु भएको छ, थरेन्द्र दाजुलाई पनि बोल्न मन छ। झन् सुसेलीको सल्लाहकार आदरणीय बमबहादुर चिताले दाजु पनि अब एक मिनट दिन पाए हुन्थ्यो भन्ने मनमा लागिरहेको छ। हाम्रो मदन राज थापा दाजुलाई पनि एक मिनट दिन मन थियो, तर समयमा बाँधिएको हुँदा यहाँले चित्त नदुखाइदिनु होला भन्दै कार्यक्रम समापन सभापतिको मन्तव्य राख्दै कार्यक्रम समापनको लागि आजको यस कार्यक्रमका सभापति दुर्गा अधिकारी भमरकोटेज्यूलाई माइक्रोफोन दिँदै म भने कार्यक्रम सञ्चालनको दौडानबाट बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद सुशीला बहिनी, एकदम खुसी लाग्यो। कार्यक्रम सधैँ चाहिँ सदाबहार राम्रो किसिमले चलाउनुहुन्छ, एकदमै जति प्रशंसा गरे पनि कमै हुन्छ। अब यो सुसेलीको कार्यक्रम यहाँहरू मैले समापन गरिसकेपछि सुसेली वाचन गर्न चाहने साथीहरू यहाँ बस्न सक्नुहुन्छ, उहाँहरूको सुसेली हामी सुन्छौँ बसेर। जस जसलाई फुर्सद छ उहाँहरू बसेर सुसेली सुन्नुहोला, जस जसलाई छैन यो कार्यक्रम समापन पछाडि उहाँहरू खाना चाहिँ अब अनिवार्य खाएर खाजा खाएर मात्रै जानुहोला। पहिला सबभन्दा सुरुमा मैले यो अनुरोध गरेँ र यहाँ मैले सम्बोधन गर्नुपर्ने कुराहरू धेरै छन्, भन्नुपर्ने कुराहरू धेरै छन्, तर समय अभाव, जहिले पनि समय अभावै हुन्छ। हामी 17 अक्षरमा लेख्ने मान्छे, 17 अक्षरमा लेख्ने मान्छेले 17 अक्षरमै प्राय सबै भावहरू चाहिँ व्यक्त गर्न प्रयास गर्छौँ र मैले 6वटा सुसेली मात्रै भनेर यहाँ यो कार्यक्रम पहिलो चरणको कार्यक्रमलाई विसर्जन गर्छु। यसमा मलाई आज मैले गुरु माने, गुरु भने किनभने उहाँले मलाई प्रेरणा दिएर नै यो सुसेलीको जन्म गराएको हो। मैले किताबमा पनि लेखेको छु त्यो कुरा। र यो नेपाली लोकलय गाएर तपाईँले जापानिज नाम राखेर चाहिँ नि अगाडि बढेको भएन। यो हाइकु होइन, यो नेपाली लोकलय हो। तपाईँले नेपाली नाम दिएर अगाडि बढ्नुहोस् भनेर भन्ने मेरो गुरु डाक्टर कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। उहाँका तिनै शब्दले म यसभन्दा अगाडि चाहिँ त्योभन्दा गहिरो अध्ययन गर्दै जाँदाखेरि म कहाँ पुगेँ भन्नुहुन्छ भने एउटा प्रश्नको जवाफ यसले पनि दिन्छ होला। नमः शिवाय, हजुर नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। जब यो ओम नमः शिवाय भन्ने जुन हाम्रो त्रिपदी छ, यो त्रिपदा छन्द गुरुले अघि नै भन्नुभयो, यो अस्ति भर्खरै 300 वर्ष अगाडि जन्मेको हाइकुसँग अब हामी प्रतिस्पर्धातिर नजाउँ। उहाँहरूको आफ्नै मूल्य छ, आफ्नै मान्यता छ। मैले पनि पहिलो किताब हाइकुकै लेखेको र यो हाइकु भएन तैँले लेखेको, यो त नेपाली लोकगीत भयो भनेर मान्छेले भन्नुभयो। त्यही भएर नै चाहिँ सुसेलीको जन्म भएको हो, सुसेली जन्माएको। त्यसैले अब ओम नमः शिवायलाई हामीले हाइकु भन्न थाल्यौँ भने त हामी आफै पागल भइहाल्छौँ। त्यसैले यतातिर नजाउँ है। र अब मैले त्यो दुई चारवटा शुभकामना सन्देश दिन्छु। आज हाम्रो दुई चारवटा चाडहरू एकैचोटि परेको पनि छ र यसमा मैले यसरी भने, हामी हर्षमा, हजुर हामी हर्षमा, आज हाम्रो सुसेली आठौँ वर्षमा, आज हाम्रो सुसेली आठौँ वर्षमा, शुभकामना हजुर शुभकामना, नयाँ वर्ष 83 आयो माझमा, सम्मानित सबैमा उच्च सम्मान, सम्मानित सबैमा उच्च सम्मान। आज मैले यति पाँचवटा मात्रै सुसेलीहरू वाचन गरेँ र प्राय सुसेलीको सारांश सुसेलीको त्यो चाहिँ अब दुईटा अर्को भन्नुभयो, म त्यसै मनमा जे आयो त्यही भन्छु। होइन, यो दोहोऱ्याउँदिनँ, सुसेलीले कहाँ दोहोऱ्याउँछ। कसको गल्ती हो हजुर, कसको गल्ती हो, सबैभन्दा गरुङ्गो खाली खल्ती भो, सबैभन्दा गरुङ्गो खाली खल्ती भो, सबैभन्दा गरुङ्गो खाली खल्ती भो। अहिलेलाई यति नै गरेँ है त। धेरै धेरै धन्यवाद अनि नमस्कार। यो पहिलो चरणको कार्यक्रम अन्त्य गर्नुभन्दा पहिला कलानिधि दाई खाजा नखाइकन नजानु होला, प्रमुख अतिथिज्यूलाई सँगै लिएर खाजा खुवाउनु होला। हाम्रो सल्लाहकार गुरु बमबहादुर थापा जितालीज्यू खाजा नखाइकन नजानु होला, सँगै चाहिँ हाम्रो प्रमुख अतिथिज्यूसँगै गएर खाजा खाएर जानु होला। म पनि सँगै बस्छु र सबैजना खाजा खाउँ। त्यसपछि बाँकी भएका साथीहरूले सुसेली सुनौँ, सुसेली बनाउँ। हाम्रो शैलेन्द्र सरले अघि नै यसपालि रेकर्ड ब्रेक गरिदिनु भयो, किनभने उहाँले 1 मिनट भनेको 1 मिनट 25 सेकेन्डमै चाहिँ उहाँको त्यो मन्तव्य चाहिँ समाप्त गरिदिनु भयो। शुभकामना मन्तव्य अति नै खुसी लाग्यो, किनभने उहाँले 15 मिनट 20 मिनट भाषण गरेर मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु भन्नुहुन्थ्यो। आज त्यो यो देख्दाखेरि एकदम गजब लाग्यो। समयको महत्त्वलाई बुझिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। टाढा टाढाबाट साथीहरू आउनु भएको छ, लमजुङदेखि लक्ष्मीप्रसाद मिश्र आउनु भएको छ, अरे हाम्रो बिडारी सर आउनु भएको छ, मतलब पत्रकार महासङ्घ सञ्चालन गरेर बसिराख्नु भएको। यहाँहरू सबैको खोलागरे साइलो दाई आउनु भएको छ, हाम्रा कार्य समितिका साथीहरू त भइ नै हाल्नुभयो र सबैलाई हार्दिक हार्दिक धन्यवाद भन्दै म यो कार्यक्रम यहीँ विसर्जन गर्दछु। हस् त, धन्यवाद, नमस्कार।